हेडमास्टर हुनुहुन्थ्यो रसिकग्राम प्राइमेरी स्कुलका, र उहाँलाई पार्षद श्री नितेश गुरुङज्यूको बाहुलीबाट नै यो सम्वर्धना पत्र हामी यहाँबाट दिइरहेको छौँ र धेरै गर्व महसुस गरिरहेको छ हामी आयोजक पक्ष उहाँलाई यो सम्मान दिन पाउँदा। र साथसाथै उहाँको आगामी दिनहरूमा पनि यस्तै अझै राम्रो।
सबैजनालाई नमस्कार है। म नितेश गुरुङ, वार्ड नम्बर 17 भारप्राप्त काउन्सिलर। र आज जुन यो स्पोर्ट्स अर्गनाइज भइरहेको छ, यो स्पोर्ट्स वार्ड नम्बर 17 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तत्वावधानमा भइरहेको छ है। र लगभग आज जुन यो भव्य तरिकाले स्पोर्ट्स भइरहेको छ, यसमा लगभग तपाईँहरूको नानीहरूको पार्टिसिपेन्ट 250 प्लस भइरहेको छ। यो नानीहरू चाहिँ तपाईँको टोटल 250 प्लस चाहिँ छ आज नानीहरू। होइन, यसपालि चाहिँ हामीले जुन प्रकारको हाम्रो वार्डको सोच थियो, साथसाथै मेरो सोच थियो कि नानीहरू ज्यादा मोबाइल खेलेर, गेम खेलेर घरमै बसिरहने प्रवृत्ति उनीहरूको सोच भइसकेको छ। र साथसाथै उनीहरूले खाता किताब इक्जामको टाइममा खालि निकाल्ने। र यसपालि चाहिँ हामीले first annual sport ward number 17 सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै ब्यानरमा हामीले गरेको कारण चाहिँ के भन्दाखेरि चाहिँ नानीहरूलाई अलिकति फिल्ड, घरदेखि बाहिर निकालेर उहाँहरूलाई बाहिर पनि जानुपर्छ, बाहिर खेल्नुपर्छ भन्ने सिकाउने उद्देश्य लिएर चाहिँ हामीले आज यो एनुअल स्पोर्ट्स अर्गनाइज गरिएको।
नानीहरू अब कतिको उत्साहित देखिन्छ यो गेमलाई लिएर चाहिँ?
नानीहरू त एकदमै
त्यो मोबाइलमै ज्यादा र अब यो स्पोर्टलाई लिएर चाहिँ कतिको
हजुर, हजुर। एकदमै उत्साहित छ, किनभने हामीले सोचेको थियौँ लगभग अब 100 जस्तो चाहिँ आउँछ होला भनेर हामीले सोचेको थियौँ, तर नानीहरू झन्डै आज 250 जनाभन्दा बेसी छ। र कतिजना नानीहरूले त अझै यो एक्जामले गर्दाखेरि फर्महरू टाइममा बुझाउनु पाएन उहाँहरूले है। र त्यसको निम्ति अब हामीले नेक्स्ट इयर पनि प्लान गर्दैछौँ, यो स्पोर्ट्स चाहिँ निरन्तर रूपमा वार्ड नम्बर 17मा चलिरहोस् भन्ने हाम्रो एउटा उद्देश्य छ, हाम्रो कमिटीको उद्देश्य छ कि। र नेक्स्ट इयर 2.0मा चाहिँ हामी लगभग 350 प्लस एक्सपेक्ट गर्छौँ होला सायद।
प्यारेन्ट्सहरूको पनि इन्ट्रेस्ट देख्यो कि देखेन?
हजुर, हजुर, एकदम। यहाँ आज जुन तरिकाले यो स्पोर्ट्स अर्गनाइज भयो र सफलतापूर्वक एकदम भव्य रूपमा भइरहेको छ, म एज अ वार्ड काउन्सिलर र साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट सम्पूर्ण समाज, साथसाथै हाम्रो जति पनि हाम्रो पार्टीका क्याडर्सहरू र साथै प्रत्येक प्रशाखाबाट हामीले 10-10 जना कोअर्डिनेटर र साथै हामीले यो स्पोर्ट्स सक्सेस गराउनुको निम्ति हामीले जति पनि हाम्रो वार्ड नम्बर 17बाट टिचर्सहरू हुनुहुन्छ है, स्कुलमा पढाउने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट लिएर, उहाँहरूको गाइडेन्स लिएर हामीले आजको स्पोर्ट्स सक्सेस गरेको। र साथै म भुल्न चाहन्न कि हाम्रो वार्ड नम्बर 17मा 11वटा समाज छ र समाजका प्रत्येक मेम्बरले साथसाथै उहाँको प्रेसिडेन्ट सेक्रेटरीले पनि हामीलाई आजसम्म सहयोग गरेको कारणले गर्दाखेरि नै आज यो स्पोर्ट्स सक्सेसफुल भइरहेको छ।
प्राइजलाई लिएर चाहिँ के कस्तो प्रकारको तपाईँहरूले तयारी गर्नुभयो?
प्राइजको लागि चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि हामीले 3 वर्षदेखि लिएर तपाईँको 12 वर्षसम्म नानीको लागि स्पोर्ट्स राखेको छौँ है। र यसलाई हामीले क्याटेगोरीमा छुट्याएको छौँ, चारवटा क्याटेगोरीमा। र साथै स्पोर्ट्स तपाईँको 30वटाभन्दा बढी छ र प्रत्येक फर्स्ट, सेकेन्ड, थर्ड हुनेलाई हामीले ट्रोफिजहरू, साथसाथै मेडल्सहरू र सर्टिफिकेटहरू पनि दिने भएको छौँ। र प्रत्येक 250भन्दा अधिक नानीहरूलाई नै, प्रत्येक नानीहरूलाई पनि मेडल्स र सर्टिफिकेट दिएको छौँ। हजुर।
यो आउने दिनहरूको लागि के छ?
यो आउने दिनहरूको लागि त अब हामीले नानीहरूको निम्ति यस्तो नै अब सोसियल कजहरू गर्दै जानु पर्यो, नानीहरूलाई सिकाउँदै जानु पर्यो, आउँदो जेनेरेसनले सिक्दै जानु पर्यो। किनभने जति पनि पहिलाकोहरू आए, यो झन्डा पक्रिने प्रवृत्ति, आन्दोलन गर्ने प्रवृत्ति खालि नलिएर हामीले आउँदो जेनेरेसनलाई पनि हामीले सिकाउनुपर्छ, हामीले राम्रो बाटो लानु सक्छौँ भन्ने चाहिँ हाम्रो उद्देश्य वार्ड नम्बर 17 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ यही नै हो।
गेस्टको रूपमा चाहिँ को कसलाई निमन्त्रण गर्नुभयो?
हजुर?
गेस्टको रूपमा चाहिँ को कोलाई?
गेस्टको रूपमा चाहिँ आज हाम्रो पार्टीको टाउन कमिटीका प्रेसिडेन्ट एलएन छेत्रीज्यू, साथसाथै म्युनिसिपालिटीका चेयरम्यान, भाइस चेयरम्यान र काउन्सिलर्सहरू र हाम्रो सदर 4 समष्टिका प्रेसिडेन्ट, सेक्रेटरी र सम्पूर्ण वार्ड नम्बर 17का समाजका प्रेसिडेन्ट, सेक्रेटरी र साथै 11वटा प्रशाखाका प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ मेम्बर लगायत हाम्रो प्यारेन्ट्सहरू।
यो जुन स्पोर्ट तपाईँहरूले अर्गनाइज गर्नुभयो नि, पार्टीको पक्षबाट गर्नुभयो, पार्टीको ब्यानरमै गर्नुभयो?
हजुर, हजुर।
यसले के म्यासेज जान्छ युथ जेनेरेसनमा भन्ने लिएर?
यो चाहिँ तपाईँको के मेसेज जान्छ युथ जेनेरेसनलाई भन्दाखेरि चाहिँ अबको युवाहरू चाहिँ पढेको हुनुपर्छ, शिक्षित हुनुपर्छ, न कि क्लास 4 पास भएको न कि क्लास 8 पास भएर दुनियाँभरको त्यो सोसियल मिडियामा हालेर हामीले हाम्रो नानीहरूलाई अब सिकाउनु पऱ्यो नि त, किनभने दार्जिलिङको नानीहरू एकदमै एजुकेटेड भइसकेको छ। र अब तपाईँले हेर्दाखेरि जुनै घरमा पनि तपाईँ पस्यो भने प्रत्येक नानी स्कुल गइरहेको छ, पहिलाको जस्तो छैन। र अब आउँदो जेनेरेसनलाई चाहिँ हामीले सिकाउनुपर्छ, हामी बौद्धिक रूपमा लड्नुपर्छ भनेर चाहिँ हामीले सिकाउनुपर्छ नानीहरूलाई।
क्याटेगोरीको रूपमा चाहिँ कसरी राख्नुभएको छ नानीहरूलाई?
क्याटेगोरीको रूपमा चाहिँ हाम्रो 3 to 5, 6 to 8, 9 to 11 र 12 to 14।
Sports बाहेक चाहिँ अरू के कार्यक्रम?
स्पोर्ट्स बाहेक चाहिँ आज हाम्रो वार्ड नम्बर 17मा प्रत्येक समाजमा एक एकवटा काम, यो आवासको शिलान्यास कार्यक्रम भइरहेको छ। र आज चेयरम्यान साहब अलिकति ढिलो हुनुको कारणले गर्दाखेरि अब केही क्षणमा नै हामी यो 11वटा समाजको हामीले काम गर्नेछौँ।